मैले तीनवटै पुस्तक प्रेमपूर्वक पढेको छु। यो पुस्तकको अन्तमा अलिकति 1100 शब्द जति, गुणराज सर हामीले यति 100 शब्द भन्यो भने मजा आउँछ नि हामीलाई, होइन? 1100 शब्द जति टिप्पणी पनि लेखेको छु किताबको अन्तमा। संयोगले आज त्यो छापिएको पनि छ, मैले हेरेको थिएँ तर पढ्न बाँकी छ। र म यहाँ उभिरहँदा मैले सबै कुरा सुनिरहँदा आफू पनि कवि हुँ, म चाहिँ एन्टी करेन्ट बग्ने कवि। म भुइँचालो गयो, भुइँचालोमाथि कविता लेख्नेको बाढी चल्छ, कोरोना आयो, कोरोनामाथि कविता लेख्नेको बाढी चल्छ, अनि त्यसपछि एउटा कुनै घटना घट्यो, घटनामाथि कविता लेख्नेको बाढी चल्छ, अखबारमा न्युज हेडलाइन हेऱ्यो मन दुख्छ त्यसैमाथि कविता, बेलुका टेलिभिजनमा रिपोर्ट हेऱ्यो वाह क्या यस्तो पनि हुन्छ त्यसैमाथि कविता। त्यो होइन। हामी कविहरूको आँखामा चारवटा लेयर हुन्छ, मन, बुद्धि, चित्त र अहङ्कार। हेर्दा धार्मिक धार्मिक जस्तो लाग्छ होला। मैले चारवटा महाकाव्य लेखेँ, म महाकाव्य लेखिरहेको छु। त्यो चारवटा तह भनेको के भने मन, मनले के भन्छ भने यो गरौँ कि त्यो गरौँ, एउटाले डङ्ग गोल हान्छ फुटबल ठिक, एउटाले छक्का हान्छ क्रिकेट ठिक, एउटाले मिठो गाउँछ गीत गाएको ठिक, एउटाको आर्टिकल दमदार हुन्छ त्यो ठिक, केशव स्थापितले काठमाडौँ भत्काइदिनुहुन्छ नेता हुनु ठिक, बडा मजा लाग्छ नि मान्छेलाई, होइन केशव दाइ? अनि मजा लाग्छ। त्यो मनले 10 चिज भन्छ। बुद्धिले के भन्छ भने होइन यो 10तिर भाँडिन मिल्दैन, त एउटा बाटोमा मात्रै लाख भन्छ बुद्धिले। अनि त्यो मनमा मात्रै बरालिने एक जमात हुन्छ, ऊ लेखेर बस्छ, बिहान जुरुक्क उठ्छ, नैका बस्छु म, नैकाबाट आउँदाखेरि साग बेच्दै गरेर बुढी आमा देख्यो, एउटा कविता लेखिहाल्यो, अलि वर एउटा देख्यो कालीमाटीमा अर्को भेट्यो लेखिहाल्यो। त्यो मनले भन्छ। मनलाई जसले नियन्त्रण गरेर बुद्धिमा जान्छ, उसले यो ठिक कि यो ठिक भन्ने एउटा कुरा निर्णय गर्छ, यो 50तिर म जान्न, एउटा कुरा मेरो हो भन्छ। अनि बुद्धिले निर्णय गरिसकेर साँझ घर घर ओछ्यान सुतेपछि निन्द्रा लाग्दैन। निर्णय त फुटबल खेलाडी हुने गरेँ तर क्रिकेटमा जानु पर्थ्यो कि होइन, लेखक हुनुपर्थ्यो कि होइन, प्रोफेसर हुनुपर्थ्यो कि, दिनभरि निर्णय गरेर ल्याप्चे ठोकेर आएँ, ठिक गरेँ कि गरिनँ। त्यो मनलाई बुद्धिले नियन्त्रण गर्दा बेलुका तपाईँको चित्तमा, चित्त भन्ने शब्द खुब चलेको थियो उताका, यो गरेँ कि त्यो गरेँ, तपाईँमाथि नै प्रश्न उठ्छ। जसले यो तीन चरण पार गरेर अभिमान राख्छ त्यो घमण्डको अभिमान, मैले जे गरेको छु मैले ठिक गरेको छु, मैले लेखेको कुरा ठिक छ, मैले बोलेको कुरा ठिक छ, यो समाजलाई मैले गरेको कुरा ठिक हो भनेर त्यो मन बुद्धि चित्त अहङ्कारको त्यो अहङ्कारको तहमा जसले आफ्नो कुराको निर्णय गर्छ त्यो राम्रो साहित्यकार पनि हो, राम्रो नेता पनि हो, त्यो समाजको राम्रो लिडर पनि हो। मलाई त्यसरी लाग्छ। मैले 10वटा पुस्तक लेखेँ, मेरो 4वटा महाकाव्य छन्। म त्यसरी हेर्छु। मलाई बग्दै गएको बाढीको पछि लागेर लेखक भइँदैन भन्ने लाग्छ। घटनाहरूको पछि लाग्नेहरू लेखक हुँदैन। घटना पनि लेख्छ लेखकले, तर घटनाको पछाडि लेखक लाग्दैन। यो मेरो दृष्टिकोण हो कवि हुनुको नाताले। जब म यो तीनटा पुस्तक सम्पूर्ण आकाश, सङ्घर्ष र मन्दाकिनी तिनटै पढेँ, प्रेमपूर्वक पढेँ। त्यो सङ्घर्षको त एउटा हामीले भिडियो पनि बनाएका थियौँ, त्यो बेलामा पनि म वक्ता थिएँ। अनि त्यसपछि मलाई के लाग्यो भने शोभा ज्ञवालीसँग त्यो चौथो तहको चेतना छ। उहाँले पहिलो किताबदेखि अहिलेसम्म उहाँको मनले के भन्छ भने बिहान जुरुक्क उठेपछि लेख्ने कथा के हो? सजिलो छ। बिहान उठेपछि कुकुर हातमा लिएर हिँड्दै गर्ने मान्छेहरूलाई पनि सम्मान छ। कुकुर डोर्याउँदै हिँडेको मान्छेको कथा लेख्ने कि त्यो कुकुरले सु गर्दै हिँडेको सडकको किनारमा धुलो बढार्दै हिँडेको मान्छेको लेख्ने कि डोकोमा साग बेचेर त्यो बाटो हिँड्दै गरेको मान्छेको लेख्ने कि बिहान तपाईँ काठमाडौँको बाहिर निस्कनुभयो भने तपाईँसँग कथा लेख्ने 20वटा कथा वस्तुहरू छन्। तर उसले कुन चाहिँ कथावस्तु छान्छ भन्ने कुराले उसको आयु कति लामो छ र उसले समाजको अन्तर्विरोध कसरी बुझेको छ भन्ने कुराको निर्णय हो। उहाँले परम्परागत रूपमा भनिने कथाको वर्गीकरण, कथाको सीमा, कथाको बनोट, चरित्र चित्रण, पात्र विन्यास, त्यो परिवेशको बयान, त्यसको त्यो स्वीकारोक्ति, त्यो कुरामा उहाँ कहाँ हुनुहुन्छ त्यो एकछिनपछि बहस गरौँला। तर उहाँले टिपेको विषय चाहिँ यो समाजको अन्तर्विरोधमा अप्ठ्यारोमा परेको विषयलाई डे वानदेखि त्यो सम्पूर्ण आकाशमा पनि त्यही छ, सङ्घर्षमा पनि त्यही छ, मन्दाकिनीमा पनि त्यही छ र उहाँ त्यो चेतनाको चौथो तहबाट सँगै आइरहनु भएको हुनाले मलाई शोभा ज्ञवालीको लेखन एकदमै मनपर्छ र उहाँको विषयवस्तुमा उहाँ कङ्क्रिट आफ्नो ठाउँमा हुनुहुन्छ। उहाँसँग उहाँकै पकडको भाषा छ, पकडको शैली छ, लेखनमा सरलता छ, लेखनमा मिठास छ, वाक्य गठन सरल छ, साधारण छ, चोटिलो छ, साना मान्छेहरूको कथालाई महत्त्वपूर्ण बनाउनु भएको छ। लेखक हुनु र पत्रकार हुनु भनेको सबभन्दा एक हरफमा मैले बुझेको के भने समाजको अन्तर्विरोध। जब एउटा प्राध्यापकले राम्रो प्राध्यापन गरेन भने त प्राध्यापक होस् तेरो कर्म यो थियो, तैँले यो गरिनस्, त प्राध्यापक हुँदा यस्तो हुनुपर्थ्यो, तैँले यो गरिनस्, त्यो बिचमा यो खाडल छ। त पोलिटिसियन हुँदा यो हुनुपर्थ्यो, यो गरिनस्, यो खाडल छ। त लेखक हुँदा यो हुनुपर्थ्यो, यो खाडल छ। बस त्यो अन्तर्विरोधमा लेख्नु चाहिँ खासमा लेख्नु हो। मेरो फुर्ती फार्ती देखिएन भने त्यो कर्णमा मेरो बाले तामाको चम्चाले पानी चढाएको कृष्णलाई म खलपात्र देख्छु र मलाई कर्ण नायक लाग्छ। मेरो कर्णले अङ्गदेशको राजा भएपछि मेरो कर्ण महाकाव्यमा त्यो बेला चाहिँ गद्य पद्य मिक्स थियो, पछिल्ला महाकाव्य मेरो गद्यमा छन्। म अङ्ग देशको राजा साँच्चै भएँ भने तर हस्तिनापुरको चाहिँ अर्को बन्न हुँदैन र। म त्यस्तो बौला कवि हुँ। हस्तिनापुरमा पनि त्यो कौरव र पाण्डवले किन राजा हुनु पर्यो, दुइटै छोडिदेऊ, तिमीले दिएर अङ्गदेशको राजा म भएपछि त दिन मिल्दो रहेछ नि राजा, दिन मिल्छ भने थर्डवालालाई दिउँ, कौरव पाण्डव लडाइँ नै नगरौँ भन्ने त्यो चेतनाको कर्ण बोक्ने म जस्तो एन्टी करेन्टको होला होइन। जब देश यसमा राजनीतिक अर्थ नलाओस्, पुरा जातिपछि राज्य बाँडेको बेला नैकाको डाँडामा बसेर चुच्चो नाक र गाला कालो भएको एउटा पुरेत बाहुनको छोरो मैले लेखिरहेको थिएँ, एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु, गङ्गाई र सतार पूर्वतिरको पूर्वीय थारू महु। मलाई सबै जाति मै हुँ, मेरो भित्र मेरो भावना एक हो भन्ने लाग्छ। यो टुक्रियाइदिँदैन त म टुक्रिहाल्छु नि, मलाई मन पर्दैन थियो क्या, त्यही भएर। अनि मैले त्यही लेखेँ मेरो धरा अग्निमा मैले एउटा दलितको कथा लेखेँ, अहिले कल्प लेखेँ। एउटा नेपाली कवि नेपाली आँगनमा उभिएर सधैँ वीरताको कुरा, नालापानीको युद्धको कुरा, बुद्धको कुरा, त्यही लालुपाते, लालु गुराँस, त्यही हिमालको कुरा मात्रै जीवनभर गरेर बस्छ कि संसारका घटनाक्रमहरू पनि नेपाली कविले बुझ्छ त है भन्ने खालको। अनि रेडियोको जागिर 5 वर्ष बाँकी थियो, जागिर सागिर छोडेर टोपी बाँधेर घरमा बसेर मैले कल्प लेखेँ। मतलब म आफू यो बौला भए हुनाले मैले अर्को किताबमा यो बौलापन छ कि छैन भनेर हेर्छु। जब शोभा म्याडम बौलाउनु भयो कि बौलाउनु भएन, इन the sense राइटिङको होइन, पुरा प्रेमपूर्वक मैले हेरेँ। जब मैले हेरेँ म्याडम, अनि तपाईँको मैले अघि भने हेर्नुहोस्, समालोचना कथा कस्तो हुने, कविता कस्तो हुने, काव्य कस्तो हुने, म जस्तै एउटा अर्को लेखकलाई लागे, उसले सिद्धान्त बनाए, त्यो सिद्धान्त भत्काउने हो, नयाँ लेख्ने हो, समाजको अन्तर्विरोध लेख्ने हो, समाजको तल्लो तहको मान्छेलाई लेख्ने हो। जब तपाईँले लेख्दै जानुभयो बडा मलाई मिठो लाग्यो। अनि अहिले समाजमा दुईटा कुराको रोग छ। अब मैले अलि लामो बोल्छु कि भनेर मलाई बडा डर भइसक्यो। अहिले यो मञ्चमा यसरी उभिँदा दुईटा कुरा मनमा, अहिले आत्मदाह र आत्महत्याको भुमरी छ देशमा, मान्छेहरू पीडामा छन्, नम्बर 1 मान्छेहरू पीडा छ। नम्बर 2 मान्छे निदाउनै सक्दैन, मान्छेमा दुःख छ। हेर्नुहोस्, बाहिर सुकिलो छ, मुस्कान छ, साँझ निदाउन सक्दैन। यो पीडाहरूका बीच अहिले मान्छे गुज्रिरहेको छ। हाम्रो समाजको अन्तर्विरोध असाध्यै खराब ठाउँबाट खेलिरहेको छ। के आदर्शको कुरा लेखेर लेखक हुनु? आज पनि तुइन चढेर बाबु नानी स्कुल जान्छन्, आज पनि गाउँमा सिटामोल छैन, आज पनि स्कुल र अस्पताल भत्केको छ, आज पनि खोलामा मान्छे बगेको छ, आज नि धान रोप्ने बेलामा मलको बिउ पाइँदैन, मल पाइँदैन। त्यस्तो देशको नागरिक भएर मैले कौन आदर्शको कुरा लेख्ने? लेख्ने त त्यही कुरा लेखेपछि मात्रै लेखक हुने हो। शोभा ज्ञवाली त्यही पङ्क्तिको लेखक भएको हुनाले शोभा ज्ञवालीको लेखनमा दम छ मैले भनेको। अहिले समाज एउटा अघि कस्तो राम्रो चण्डिका दाइले भन्नुभयो होला होइन, अरूले पनि भन्नुभयो, समाजको त्यो अन्तर्विरोध, पुस्तान्तरणको अन्तर्विरोधको बिचको मनोदशा र निम्न मध्यम वर्ग र तल त्यो मध्यम वर्गको बिचको मनोदशा, आत्मदाह र आत्महत्याको प्रकोप, यो बिचमा मान्छेलाई पोजिटिभनेस चाहिएको छ। 22औं शताब्दीमा मेरो नातिको पुस्ताको पालाका लेख्लान्, मेरो पुस्ता चाहिँ त्यही लेख्ने हो। धेरैपल्ट हारिरहेँ, आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु भन्ने नै लेख्ने क्या अहिले चाहिँ होइन। हाम्रो समाज के छ भने एकचोटि एउटा बाहिर निस्किँदा झुक्किएर कुइनाले ट्वाक्क हिर्कायो, हिर्काउनेले त एकपल्ट हिर्काए गइगयो हेर्नुहोस् होइन, जसले हिर्काइ खान्छ नि झुक्केर लागेको भन्दै त सकियो नि, ऊ बाहिर पुग्यो अनुहार देख्यो, त्यसले अहिले कुइनाले हिर्कायो भन्यो, घर पुगेर लुगा फुकाल्यो, त्यसले मलाई कुइनाले हिर्कायो भन्यो, सुत्ने बेला त्यसले मलाई आज कुइनाले हिर्कायो भन्यो, भोलिपल्ट बिहान हिजो फलानाले कुइनाले हिर्काएछ भन्यो। यो समाज कस्तो छ भने हिर्काउनेले एकचोटि हिर्काए गइसक्यो, आफूले आफैलाई 10 चोटि हानेको छ हानेको छ। हो यतिखेर हामीलाई शोभा ज्ञवालीहरू चाहिएको छ क्या, जसले हामीलाई आफैभित्र ऊर्जा र एउटा बाँच्ने, विनोद दाई आफैभित्र बाँच्ने एउटा ऊर्जा चाहिएको छ। मलाई यो किताबको नाम मन्जु देवी राख्न बाबा कस्तो मजा हुन्थ्यो जस्तो पनि लागेको कि यो पढेपछि। मन्दाकिनी भनेको आकाशबाट झरेको गङ्गा पनि हो, मन्दाकिनी भनेको त्यो माथिको हाम्रो आकाश गङ्गा पनि हो, आकाशगङ्गा अलिकति धरती र अलिकति आकाशको बिचमा, अलिकति सुख र अलिकति दुःखको बिचमा, अलिकति हाँसो र अलिकति पीडा, अलिकति मुस्कानको बिचमा त्यतै कतै मुस्कुराइरहेको पनि त्यो पनि मन्दाकिनी हो। आकाशबाट झरेको गङ्गा पनि मन्दाकिनी हो। सिधा भाषामा एउटा मजाले बगेको खोला पनि मन्दाकिनी हो। आज त मलाई भन्न मन छ शोभा म्याम, तपाईँ आफै यो समाजको मन्दाकिनी हो। 3टा किताबमा बगिरहनु भएको छ, मजाले बग्नुहोस् होइन। अनि यसमा तपाईँले एउटा लेख्नु भएको छ, त्यहाँ पुगेपछि मलाई तपाईँ कति जिम्मेवार लाग्यो भने, कति पेजमा भने, म अलिकति धेरै लामो बोल्दिनँ, फेरि बोल्न त 30 वर्ष रेडियोमा बोलेर अगाइनँ। हेर्नुहोस्, भूकम्पको बेला रात रात रेडियो नेपालमा लाइभ गरेँ, अगाइनँ। कोरोनाको बेला डनलप ओछ्याएर न्युज रुमको न्युज चिफ थिएँ, न्युज रुमको 5जना साथी लिएर 47 दिन डनलप ओछ्याएर रेडियो नेपालमा सुतेँ। घेरा बाँधेको थियो, बाहिर निस्किने अनुमति थिएन, बाहिर निस्किने खानेकुरा पाइँदैन थियो। भाग्यवश रेडियो नेपालको क्यान्टिनमा बोराभरि चिउरा रहेछ, बिहान चिउरा र चिनी खान्थेँ, बेलुका चिनी र चिउरा खान्थेँ होइन। 47 दिन मैले यो देश चलाएँ। त्यही बेला एकजना पूर्व प्रधानमन्त्रीले तात्कालीन प्रधानमन्त्रीलाई भनिदिनु भयो, यो भस्मासुर हो, यसले लोकतन्त्र खान्छ भनिदिनु भयो। आफूले भात खाने कुरा छैन, क्यान्टिनमा 5जनाले 24 घन्टा रेडियो चलाउनु छ, 24 घन्टा 24 घन्टामा सञ्चार मन्त्रालयबाट स्पष्टीकरण आएर आजै जेल लान्छ कि भोलि जेल लान्छ पनि भइगयो। थुक्क संवेदनाहीन देश भन्ने लाग्यो। अनि 5 वर्ष बाँकी हुँदै छोडेर भागेर अर्को महाकाव्य लेखेँ कल्प। अनि जसले संवेदना लेख्छ नि, अनि कोरोना कालमा 5जनाले न्युज चलाएको, त्यो बेलामा स्पष्टीकरण खाएको, आज हो कि भोलि कारबाही भनेको त्यो संवेदना। अनि किताबमा नि संवेदना भेट्दा यस्तो मजा लाग्छ। अनि यहाँ म्याडमले एक ठाउँमा लेख्नुभएछ क्या, पुस्तान्तरको संवेदना। म पनि हेर्नुहोस्, 5जना भाइ बहिनी हुर्काएर आएको दाजु हुँ, त्यो पुस्ता पनि बुझेको छु। एउटा छोरा र छोरी हुर्काएको पुस्ता हुँ, त्यो पुस्ता पनि बुझेको छु। 10 वर्षको नातिनीको हजुरबाउ हुँ, त्यो पुस्ता पनि बुझेको छु। मैले मेरो हजुरबाउलाई पनि भोगेँ, 6 पुस्ता भोगेँ नि त। त्यो पुस्तान्तरको पीडा र त्यो मजा कस्तो हुन्छ र पीडा कस्तो हुन्छ बोध छ। अनि म पनि परिवारमा धेरथोर अलिअलि पारिवारिक विखण्डन दुनियाँले देख्दा तेरो मेरो लागि त केही छैन, त्यो भोगेको हुनाले पनि परिवारभित्रको कुरा मलाई थाहा छ। जब एउटा छानामुनि बस्दा आर्थिक जिम्मेवारी बाँडफाँड गर्नुपर्दछ, घरायसी काम मिलेर गर्नुपर्दछ, साना साना विवाद समाधान गर्न सिक्नुपर्दछ। प्रेम केवल रङ्गी बिरङ्गी फुलको सौन्दर्य र मिठास घोलिएको शब्द मात्र होइन, एक अर्का बीच प्रकट हुने सहयोग हो भन्ने ठाउँमा पुगेपछि बस यो अनुच्छेद यो कलेज कलेजका तन्नेरीलाई कहाँ यो किताब पुऱ्याएर, अघिल्लो पल्ट पनि मैले थुप्रो किताब लगाएको थिएँ, म्याडमले मलाई पठाइदिनु भएको थियो। जब मेरो घरमा भेट्न आउँछन् नि मान्छे, अनि त्यो बेला मैले यो किताब पढ्नु भन्दै बाँड्दै गरेको थिएँ। अनि मैले सम्झेँ कि गङ्गाको जल सूर्यलाई दान भने के होला भन्ने मलाई थाहा थिएन। शोभा म्यामको किताब मेरो घरमा आउने पाहुनालाई कोसेली हुने रहेछ क्या, खुब मजा आएको थियो, खुब पढाएँ मैले। यसपटक त यो पङ्क्ति हेरेपछि कलेज कलेजका भाइ बहिनीले यो पढ्दैदेखि हेर्नुहोस् त, म 1 मिनट वार्ता समय लिएँ भने नि गाली नगर्नु होला। आकाश र वर्षाबीच मनमुटाव पनि हुन्थ्यो कहिलेकाहीँ, कहिले खर्चको बाँडफाँड कसरी गर्ने र कहिले मोबाइल र समयको सदुपयोग कसरी गर्ने भन्ने विषयमा यस्ता मनमुटावले उनीहरूलाई अलग तुल्याउने सम्भावना कमै रहन्थ्यो, बरु एकअर्काको भावना बुझ्न सिकाउँथ्यो, सघाउँथ्यो। वर्षा सोच्थिन् यो खेल होइन, जीवनको अभ्यास हो। आज समाजलाई र तन्नेरी पुस्तालाई यही अभ्यास सिकाउन जरुरी छ। आजको समयको राइटरले वर्ड्सवर्थले के भने, सेलीले के भने, सेक्सपियरले के भने, त्यो वियोगान्त नाटकहरूको कुरा के थियो, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार पछिको त्यो वर्ल्ड वारको लिटरेचर कस्तो लेखियो, हाम्रो द्वन्द्वको र हाम्रो लडाइँका कथा लेखियो कि लेखिएन। एक समय थियो किताब लेख्दा किताब लेखेको लेखक जेल जानु पर्थ्यो। एक समय थियो लाइब्रेरी खोल्दा लाइब्रेरी खोलेर पढाए बापत देवकोटाहरू जेल जानु पर्थ्यो। अहिले पठन संस्कृति खोज्दै कार्यक्रम गर्दै ए बाबा पढ्दौ न पढ्दौ न भन्नुपर्ने यो युग छैन। अहिले युगको यो परिवर्तनका बिचमा यो व्याख्या र विश्लेषण फरक जाला, तर अहिले यो समाजलाई सत्कुरा सिकाउनु छ। स्कुलका भाइ बहिनीहरूलाई अहिले मैले पढेको अनुच्छेद सिकाउनु छ। यो पुस्तक राम्रा कलेजहरूमा पनि पुगोस् म अपेक्षा गर्छु। अनि एक ठाउँमा पुगेँ, कहिलेकाहीँ आकाश दार्शनिक तहमा उक्लिँदै आफ्ना विचार व्यक्त गर्थे। सभ्यताको विकाससँगै संस्कृति पनि बदलिँदै जान्छ, विदितै छ। संस्कृति अनेक प्रश्नहरूका साथै सामाजिक अन्तर्द्वन्द्व, नयाँ विचार एवं जीवनशैली मार्फत नै विकास हुँदै जान्छ। सामाजिक अन्तर्द्वन्द्व र जीवनशैली मार्फत यो विकसित हुँदै जान्छ भन्ने चेतना एउटा लेखकको मस्तिष्कमा हुनु भनेको त्यो पर्फेक्ट लेखक हुनु। त्यस कारण तपाईँ कथाको फ्रेममा नपरे पनि, परे पनि, उपन्यासको फ्रेममा परे पनि नपरे नि तपाईँले सम्पूर्ण आकाशदेखि आजसम्म बोकेर आउनु भएको कुरा पर्फेक्ट छ। धेरैजनाले धेरै कुरा बोल्नुभयो, सबैजनाले राम्रो कुरा बोल्नुभयो। कहीँ कतै यस्तै छलफलको फ्लोरमा छलफलमा यी विषयहरूमा बहस गरौँला, कहीँ कतै लेखौँला पनि, लेख्ने र पढ्ने नै हो। यदि आवाज र अक्षर थिएन भने सायद म भोकै मर्थेँ होला। मेरो संसारमा म बाँच्ने कुरा कि आवाज हो कि अक्षर हो। तर तपाईँ राम्रो लेख्नु भएको छ म्याम।
उच्च मनोबलका साथ, उच्च हौसलाका साथ समाजका अरू अन्तर्विरोधका अरू कथाहरू पनि टिप्नुहोला, अरू कथा पनि पाइन्छन्। अनि धेरै कथाहरूका बिचमा समाजका तल्लो तहको कथाहरूलाई लेख्नु भएको छ। त्यो परित्यक्ता कथामा मन्जु देवीको कथा त्यो हेर्दा सामान्य लाग्छ, त्यो मन्जु देवीको कथामा एउटा प्याराग्राफ छ, त्यो पढेर बिदा माग्छु। अनि समय आफ्नै गतिमा बगिरहेको थियो। एक दिनको कुरा हो, केही महिलाहरू गाउँमा आएका थिए र उनीहरूले वित्तीय पहुँचले पुर्याउने आड भरोसाबारे कुरा गरे, बचत सिप र आत्मनिर्भरता सिकाउने कुरा गरे। धेरै महिलाले व्यवस्था गरे पनि मन्जु देवीले भने सुनिरहेकी थिइन्। जब विधवाका लागि सिलाइ बुनाइ तालिमको प्रसङ्ग उठ्यो, यतिसम्म मात्रै लेखेर तपाईँले छोड्नु भएको भए तपाईँ समाजको बाहिरको चित्र मात्रै लेख्नुभयो भन्ने ठान्थेँ, चित्र लेख्नुहुन्थ्यो भन्ने लाग्थ्यो। जब तपाईँले थप्नुभयो एक लाइन, उनले पहिलोपल्ट हात उठाइन् र भनिन्, म सिक्न चाहन्छु। बस तपाईँले दिनु खोजेको म्यासेज थियो। त्यो माथि तपाईँले त्यति लेखे पनि काफी, त्यो नलेखे पनि गुनासो थिएन। मेरो आँखाले र मेरो मनले खोज्दै गयो। अनि उनले पहिलोपल्ट हात उठाइन् र भनिन्, म सिक्न चाहन्छु। बस तपाईँले सिकाउँदै पनि हिँड्नु भएको छ। ठुलो घरमा बसेर किताब लेख्नु र तल्लो तहका बस्तीमा गएर, कैलालीमा मोहन्याल भन्ने एउटा ठाउँ छ, मोटर बाटोमा 17 किलोमिटर बाटो जान 4 घन्टा लाग्छ। त्यो स्कुलमा न्यानो लुगा बाँड्ने कार्यक्रम रहेछ। मलाई त्यहाँको साथीले भन्नुभयो, आजको टिकट भोलि सारौँ, मोहन्याल जाउँ, त्यहाँको स्कुलका भाइ बहिनीहरूलाई लुगा बाँडेर फर्क्यौँ भन्नुभयो पोहोर साल। म गएँ, साना विद्यार्थीहरू रहेछन्, गाडीभरि लुगा थियो, लगेर स्वेटर बाँड्यौँ। स्वेटर बाँडेपछि एउटा नानीको खुट्टामा सेतो जुत्ता थियो, चप्पल थियो, एउटा खुट्टामा कालो चप्पल थियो। त्यो नानीले पनि नयाँ स्वेटर लगाइन्, बच्चाले नयाँ स्वेटर लगायो। त्यो मेरो साथीले खिची पठाइदिएको फोटो पनि होला मेरो मोबाइलमा कतै। त्यो डाँडाको स्कुलमा त्यो सानो एकतिर दुईतिर पढ्ने बच्चा 5 पढ्ने दिदीको काखमा लुपुक्क निदायो। त्यो दिदीले खुट्टा पसारेकी थिइन्, एउटा खुट्टामा सेतो र एउटा खुट्टामा कालो चप्पल थियो। त्यो दिदीको काखमा सानो भाइ हो कि बहिनी लपक्क निदाइरहेको थियो। त्यो दृश्य देखेपछि मलाई बडा पीडा भयो र मैले मेरो बोल्ने बेला पालो आएपछि मैले भने, शिक्षक साथीहरू, मिसन पत्रकारिता थियो होला, लोकतन्त्र थियो होला, शिक्षकहरू राजनीतिमा, प्राध्यापक राजनीतिमा, कर्मचारी राजनीतिमा, सबै राजनीतिमा जीवनमा पछुतो भएको र पश्चाताप भएको, सिंहदरबारभित्र 62 63 आगो बाल्ने फटाहरूमध्ये म पनि एउटा हुँ। अहिले पछुतो छ होइन, किन बालेँ होला, सेतो कमिज लाएर कमिजै लाउनु पर्थ्यो, आगो बालेर गल्ती गर्यो भन्ने मध्ये म पनि हुँ। त्यो बेला आगो बालेर कुनै उपलब्धि भएन। यी पात्रहरूका त्यो उज्यालो पुग्दै पुगेन भन्ने खालको पात्र हो म होइन, त्यसको मात्रै मेरो कतै राजनीतिक संलग्नता छैन। अनि त्यहाँ मैले शिक्षकहरूलाई भने, यो दुर्गममा यस्तो अवस्था छ, नानी त्यसरी निदाइरहेको छ, सरहरू राजनीति नगरिदिनु होला, पढाइदिनु होला। म पनि आजबाट अलिकति सचेर कसैको झोलै भएको बोकेर हिँडेको छु, कसैको भारी बोक्ने गधा भएको छु भने पनि सचेर फर्किन्छु भनेर ठुला भाषण गरेर फर्केँ। बाहिर उता गएँ, एउटा भड्डुमा भात पाकिरहेको थियो, थालमा हालेर दाल भात झ्याप्प खायौँ। निस्किने बेला एकजना सरले छाती खोलेर ठाँटले भन्नुभयो, शिक्षकहरूको म फलानु सङ्गठनमा काम गर्छु, म त उता धनगढीतिरै बस्छु, सङ्गठनमा काम भइरहेको छ, स्कुलमा म त्यति आउन्न, आएर 30 दिन एकचोटि हाजिर गर्छु, तर म उतै बस्छु, आज तपाईँहरू आउने भएर मात्रै आएको भन्नुभयो कि उहाँले। त्यसै गरे पनि नभन्ने भए हुन्थ्यो जस्तो लाग्ने यो खालको बनोटको बिचमा म्याडम यो सुन्दर छ, मलाई खुसी लागेको छ। जे कृष्णमूर्तिले भनेका थिए, लेख्ने कुरा छपक्कै छोपियो भने नि, भाषिक सौन्दर्यले छपक्कै छोपियो भने पनि पाठकले पढ्दैन, छ्याङ्गै उधारियो भने पढ्दैन, मलमलले अलिअलि छोपियो भने पढ्छन्। अनि यसो हेऱ्यो, मलमलले अलिअलि छोपेपछि अलिअलि अलिअलि दछाया दछाया देखेपछि ठ्याक्क बिस्तारै मलमल फुत्त फालेपछि ठ्याक्क देखिन्छ, पढ्न पाइन्छ भन्नुभएको थियो। तपाईँ किताब त्यही जे कृष्णमूर्तिले भने जस्तै जस्तै मलमलले छोपिए छोपिए जस्तो पढ्न सजिलो हुने खालको छ। र भारतकै अर्का लेखक निर्मल वर्मा भन्नुहुन्थ्यो, एउटा असल लेखक लेख्छ मात्रै होइन, उसले लेखेको कन्टेन्ट हेरेर समाज रूपान्तरण हुन्छ कि हुन्न, मान्छेको जीविका निर्वाह हुने खालको बाटो देखाउँछै देखाउन्न, त्यो भयो भने सफल हुन्छ भन्नुहुन्थ्यो। हरेक लेखकको आफ्नो दृष्टिकोण छ, म त्यो दृष्टिकोण मलाई खुब मनपर्छ। अनि तपाईँको मलमलले छोपिए जस्तो छ, निर्मल वर्माले भने जस्तो जीवन परिवर्तन गर्ने खालको छ, आएको विधागत संरचनाको परिभाषा बदल्ने खालको छ, समाजको तल्लो तहको छ, भाषा सरल छ, मिठास छ, कोमल छ। यति राम्रो कथा एकपछि अर्को क्रमशः दिनुभएको छ। तपाईँलाई शुभेच्छा, शुभकामना, बधाई। जन्मदिनको पनि धेरै धेरै बधाई, शुभकामना। हरेक जन्मदिनमा यस्तै पुस्तकहरू आइरहन् यति भन्छु। अलि लामो समयले यति भन्छु र बिदा माग्छु। लेख्ने कुरा बगिरहने कुरा हो। कालीगण्डकी पनि पानीको थप्पड खाएर झर्दै गएपछि शालिग्राम हुन्छ, लेखक पनि थिचिँदै गएपछि समाजको शालिग्राम हुन्छ। तपाईँ शालिग्राम हुने बाटोमा हुनुहुन्छ, तपाईँलाई शुभकामना मिलोस्। धन्यवाद।